दुईजना हतियारधारी समूह प्रवेश गर्छ र परिवारका ७ जना सदस्यलाई बन्धक बनाउँछ।
अब यसै मर्ने उसै मर्ने फिल आएपछि बरु चाहिँ प्रतिकार गरेर मर्ने भन्ने चाहिँ एउटा मनमा चाहिँ हिम्मत जागेर प्रतिकार गर्दाखेरि
अब तपाईँको त किराना पसल नै थियो नि, यदि लुट्ने इन्टेन्सनले आएको हुन्थ्यो भने त ती सामानहरू पनि लान सक्थ्यो होला।
उनीहरूको लुट्ने इन्टेन्सन होइन, उनीहरूको मर्डर गर्ने इन्टेन्सन हो तिनीहरू।
त्यो मर्डर गर्ने इन्टेन्सन नै हो भन्ने आधार चाहिँ
प्रहरीको फोन लागेन है, 100मा प्रहरीसँग कन्ट्याक्टै हुन सकेन, सम्पर्क हुन सकेन।
सम्पर्कै हुन सक्ने। 100 नम्बर डायल गर्नुहोस् समस्यामा हुनुहुन्छ भने भनेर प्रहरी भन्छ, तर फोन लाग्दैन।
अनुसन्धानका कडीहरूलाई जोड्ने प्रयत्न गर्दैछौँ। प्रमाण लाग्ने चिजवस्तुहरू, घटनालाई पुष्टि हुने चिजवस्तुहरू र अपराधीसम्म पुग्न सकिने चिजवस्तुहरू खोजी।
तर उनीहरूले मोबाइल मात्रै लिएर गएको र उनीहरू प्रवेश गर्दै गर्दा हामी प्रहरी हौँ भनेको।
त्यो विषय पनि एउटा रहस्यमय विषय नै छ त्यहाँ।
सजग बन्नुहोस्, कस्ता व्यक्तिहरू प्रवेश गर्दैछन्। यही मंसिर २ गतेको साँझ एउटा परिवारलाई गाउँको चोकको बीचमा तीनतिर बाटो गइरहेको ठाउँमा रहेको एउटा घरमा रहेको एउटा परिवारलाई दुईजना हतियारधारी समूह प्रवेश गर्छ र परिवारका ७ जना सदस्यलाई बन्धक बनाउँछ करिब ६ घण्टासम्म। झट्ट सुन्दा अपत्यारो लाग्ने यो घटना कावासोती नगरपालिका वडा नम्बर ८ कैलाश टोलमा घटेको घटना हो। यो मंसिर २ गते साँझको घटना। साँझ करिब ६ बजे हतियारधारी दुईजनाको समूह त्यो घरमा प्रवेश गर्छ। सुरुवातमा सामान्य कुराकानी गर्छन् र पछि बिस्तारै त्यो परिवारलाई धम्क्याउन थाल्छ, बन्दी बनाउँछ। तर उनीहरूले त्यो परिवारलाई ठुलो हानि पुर्याउने घटना घटाउन असमर्थ हुन्छ र त्यहाँबाट चोरेर लगेको पनि छ मात्र ३वटा मोबाइल र हातमा लगाएको एउटा बाला, जुन कुरा हामीलाई पारिवारिक स्रोतले बतायो। नमस्कार, म हुँ दिपेन्द्र रेग्मी। तपाईँ रेडियो कावासोती 102.6 मेगाहर्जको आकाशीय तरङ्ग सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट कावासोती टिभी मार्फत युट्युबमा समेत हामीलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम तथ्य कुराको आजको बसाइमा आज चिरफार गर्ने प्रयास गर्दैछौँ। सँगसाँझै एउटा परिवारमा हतियारधारी समूह दुईजना प्रवेश गरेर परिवारलाई नै बन्धक बनाएर त्राहिमामको अवस्था सिर्जना गरेको एउटा घटना हामी तपाईँहरूको माझमा राख्दैछौँ। जिल्ला प्रहरी कार्यालय कावासोतीबाट मात्र 1 किलोमिटर दक्षिणतर्फ रहेको कैलाश चोकको गाउँको बीचमा रहेको त्यो घरमा यसरी सँगसाँझै हतियारधारीहरू प्रवेश गरेर परिवारलाई नै बन्धक बनाउँदा आसपासका छरछिमेकीहरू भने बेखबर नै देखिन्छ। प्रहरी कार्यालयमा घटना घटिसके पछाडि, उनीहरू भागिसके पछाडि बार बार फोन गर्ने प्रयास गर्दा फोन लाग्दैन। 100 अर्थात् 100 नम्बर डायल गर्नुहोस् समस्यामा हुनुहुन्छ भने भनेर प्रहरी भन्छ, तर फोन लाग्दैन। खास घटना के भएको थियो? एउटा परिवारको 7-7 जनालाई कसरी उनीहरू बन्धक बनाउन सफल भए? हामी घटनास्थलमा पुगेका छौँ, बन्धक बनेका सदस्यहरूको कुरा सुनेका छौँ, छर छिमेकीलाई पनि सोधेका छौँ र सँगसँगै जिल्ला प्रहरी कार्यालयबाट मात्र 1 किलोमिटर पर रहेको घरमा समेत त्यसरी सँगसाँझै कसैले प्रवेश गरेर परिवार नै बन्धक बनाएर केही चोरी गरेर लान सक्छ, त्यसरी एक किसिमको त्राहिमामको अवस्था सिर्जना गर्न सक्छ भने प्रहरी कार्यालयले चाहिँ के गरिरहेको छ, प्रहरी के गर्दैछ? गम्भीर रूपमा जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी मधु नेपालसँग पनि हामीले यसको जवाफ मागेका छौँ। त्योभन्दा अगाडि सुनौ, घटना कसरी घट्यो, घटनाको सिनारियो के थियो।
पसलमा कोही नआएछन् कि फेरि सामान किन्न नि।
अँ, त्यो सधैँ आउने 8 बजे आउने पनि नआएको अरे कि हिजो। सधैँ आउने कस्टमर हुन्छ नि कोही।
पहिले परिवारको एकजना सदस्यसँग हामी थोरै कुराकानी गर्छौँ, घटनाको परिवेश के थियो। दाजु यहाँलाई स्वागत छ, यहाँको परिचय दिनुहोस् त।
हजुर, मेरो नाम सञ्जय खड्का, म यो कावासोती 8 कैलाश चोक निवासी र मेरो चाहिँ शारदा स्टोर र युनिसा इन्टरप्राइजेस व्यवसाय छ।
अब हिजो यो किसिमको चोक जस्तो ठाउँमा गाउँको बिचमा भएको तपाईँको घरमा दुईजना हतियारधारीहरू प्रवेश गरेर तपाईँहरूलाई बन्धक बनाइयो भन्ने किसिमको बाहिर हामीले सुन्यौँ। खास घटनाको परिस्थिति के थियो त्यसको बारेमा थोरै तपाईँले बताइदिनुहोस्।
होइन, उनीहरूको इन्टेन्सन चाहिँ हामीलाई मार्ने भनेर आएको इन्टेन्सन हो त्यो। मैले पनि कमान्डो ट्रेनिङ लिएको छु र उनीहरूको लास्टमा इन्टेन्सन उनीहरूले बुझिसकेपछि मलाई अब यसरी बाँधेर खुट्टा पनि बाँधेर एकचोटि दुईचोटि मलाई यहाँ हिर्काए र बुढीलाई पनि बाँधिसकेपछि घरका सबै परिवारलाई राति 12 बजेभित्र एकै ठाउँमा राखेर उनीहरूले पेट्रोल पनि लिएर आएका छन् 2 बोतल, र उनीहरूले चाहिँ सुट आउट गरेर हामीलाई चाहिँ मारेर पेट्रोल छरेर आगो लाएर र 12 बजे उनीहरू गोप्य रूपमा भाग्ने उनीहरूको योजना थियो। अब मलाई चाहिँ लास्टमा अब उनीहरूको मारी इन्टेन्सन देखेपछि यो हात र खुट्टा बाँधिसकेपछि यहाँ दुईचोटि हानिसकेपछि अब यसै मर्ने उसै मर्ने फिल आएपछि बरु चाहिँ प्रतिकार गरेर मर्ने भन्ने चाहिँ एउटा मनमा चाहिँ हिम्मत जागेर प्रतिकार गर्दाखेरि उनीहरू चाहिँ भागे।
साँझ करिब 6 बजे उनीहरू घरमा प्रवेश गरेका थिए। सामान्य हामीले सुनेको सिनारीमा सामान्य राम्रै कुराकानी गरेका थिए। एउटा पत्र तपाईँहरूको हातमा थमाइयो।
हजुर,
पत्रको विषयवस्तु के थियो? के पत्र चाहिँ तपाईँहरूलाई थमाइयो?
अब उनीहरूले सुरुमा आउँदाखेरि हामी पुलिस हौँ भनेका थिए होइन। त्यसपछि अनि बुढीले मलाई
त्यो ड्रेस प्रहरीकै ड्रेसमा थियो त?
ड्रेसमा थिएनन्। त्यसपछि अब मैले चाहिँ रियल इस्टेटको काम पनि गर्छु व्यवसाय साथसाथै। त्यसपछि बुढीले मलाई चाहिँ ल हजुरलाई भेट्न मान्छे आउनुभएको छ भनेपछि म माथिबाट तुरुन्त आएँ। अब आएपछि रियल इस्टेटको काम अब होला भनेर म पनि आएँ। आइसकेपछि उनीहरूले मलाई के भन्यो भने, मलाई त्यति बेला पुलिस भन्ने नि इन्फर्म थिएन है, अब भेट्न आएको भन्ने थियो। त्यसपछि मलाई अब उनीहरूले के भन्यो भने, हजुर अब आउनुहोस्, तपाईँसँग एउटा सरसल्लाह गर्न छ होइन, तपाईँलाई एउटा चिठी आएको छ, यो चिठी लिनुहोस् भनेर मलाई चिठी दिए उनीहरूले। चिठीमा के लेखेको छ, हामी अत्याधुनिक हात हतियारसम्म आएका छौँ, तपाईँसँग 2-3 घन्टा तपाईँको परिवारसँग हामीले लिन्छौँ, शान्तपूर्ण हामीलाई सहयोग गरिदिनु होला, अन्यथा दायाँ बायाँ गर्नुभयो भने नराम्रो हुनेछ भनेर एउटा चाहिँ कस्तो भने आफूले हातले लेखेर हस्तलिखित पत्र मलाई दिए।
हस्तलिखित पत्र
अब अनि त्यसपछि त्यहाँ भित्र चाहिँ बुढी राखे, छोराछोरी राखे, उनीहरूले पेस्तोल पनि देखाए, आतङ्कित गराएको। उनीहरूले कस्तो भने एउटा चाहिँ हतोत्साहित गराइदिने कि उनीहरूको टार्गेट डराउन हाल्ने, उनीहरूले त्यस्तो क्रिएट गरे।
तपाईँहरूलाई चाहिँ डराउन हाल्ने सिचुएसन क्रिएट गरे।
त्यसपछि मैले अर्कै सोध्न पुगेँ कि त्योबाट, अब यो खास के भएको रहेछ, अब अत्याधुनिक हतियार के रहेछ भने यिनीहरूले मलाई के भने नि, तपाईँले हामीलाई सहयोग गर्नुपर्छ, मिटर ब्याजी यो ठाउँमा को को छन् तपाईँले हामीलाई चिनाउनुपर्छ भने। ए मैले त गल्ती गरेको होइन, अब के गल्ती रहेछ यिनीहरूले अब मिटर ब्याजी।
अनि भनेको सुरुवातको सिनारियो चाहिँ उनीहरूले यसरी प्रस्तुत गरे कि तपाईँलाई नै केही कुरामा सहयोग गर्न अथवा तपाईँको केही सहयोग माग्न आएको जस्तो त्यो सिनारियो चाहिँ त्यस्तो बनाए।
हजुर आएको जस्तो। हजुर हजुर
अनि पछाडि गएर जस्तै उनीहरूले यहाँ तपाईँहरूलाई बन्दी बनाइसके पछाडि आफ्ना कुरा त केही राख्यो होला नि त, यो कारणले तपाईँलाई बन्दी गराउँदैछ अथवा तपाईँहरूलाई बन्दी गराउँदैछौँ, यो कुरा चाहिँ तपाईँहरूले गर्नु पर्यो भन्ने कुरा त
हजुर। बन्दी भन्ने कुरामा यिनीहरूले के भने लास्टमा बन्दी गराएपछि हामी सुरक्षित साथ भाग्नको लागि भने उनीहरूले। अब होला त नि भन्ने भयो मलाई पनि, अब परिवारसँग छु। त्यसपछि यसरी हात बाँधे, खुट्टा नि बाँधे,
त्यो बिचमा तपाईँहरूले हल्लाखल्ला गर्न अथवा
दिएन। उनीहरूले अब अलिकति तपाईँहरूले बठाइ गर्नुभयो भने, हरहल्ला गर्नुभयो भने हामीले सुटआउट हानिदिन्छु भनेको थिएँ। उनीहरूको नियन्त्रणमा थियौँ हामी, अब बोल्ने कुरो पनि भएन। जब मलाई चाहिँ हात खुट्टा बाँधेर पिट्न थालेपछि बुढीलाई पनि बाँधिसकेपछि छोरछोरीहरूले एकाएक भित्र ल्याएर बाआमालाई पनि भित्र ल्याउने कोसिस गरेपछि मैले के बुझेँ भने यिनीहरूको टार्गेट भनेको यिनीहरूको मर्डर गर्न खोजिया हो। जो टार्गेट बुझिसकेपछि मैले त्यसपछि प्रतिकारको रूपमा चाहिँ चिच्चाएँ। चिच्चाउँदाखेरि बुढी पनि चिच्चाई, बा पनि चिच्चाउनु भयो। तिनीहरू त्यो चिच्चाउने बित्तिकै उनीहरूले सुटआउट हान्नु कसैलाई सकेनन्। नसक्ने बित्तिकै उनीहरू अगाडि मोटरसाइकल थियो। अब उनीहरू चाहिँ आफू ज्यान बचाउनको लागि उनीहरू भागे। भाग्ने बित्तिकै त्यसपछि मलाई छिटो छिटो यो हात खुट्टा चाहिँ बाँधेको थिएँ, मलाई चाहिँ कैँचीले काट्न भनेर काटेपछि मैले औल लिएर बाहिर निक्लिएँ। बाहिर निक्लेर यता हाम्रो कोपिल सर थिम गएर त्यहाँ गुहार मागेँ, यता निरनलाई गराएँ। अरू पछि चाहिँ सम्पूर्ण चाहिँ आउनुभयो, पुलिसलाई पनि खबर भयो,
भनेको यहाँ मानिसहरू जम्मा हुँदा बेरसम्म उनीहरू भागिसकेका थिए।
उनीहरू भागिसकेका थिए।
अलिकति त्यो पहिचान गर्ने केही आधारहरू,
त्यो सिसिटिभी फुटेजमा त अलिकति आएको छ हुलियाहरू त। अब त्यो चाहिँ अब हाम्रो
सामान्य उनीहरूको बोली वचनले हामीले कतै सुनिरहेको आवाज अथवा कतै हुन्छ नि परिदृश्यमा देखेको उनीहरूको लुकआउट,
होइन, यिनीहरू अब यस्तो छ, उनीहरू देखिएका अब पहिला मैले उनीहरूसँग भेटेको छैन, यिनीहरू यहाँको मान्छे होइनन्। अब मलाई भन्न भ्याएको थिएँ, पछि पहिला बुढीले चाहिँ पुलिस हो भनेर पछि आइडी कार्ड देखाउनुहोस् भन्दाखेरि सकेनन् होइन। अब उनीहरू पुलिसै होइन्छन्। पछिबाट उनीहरूले विप्लवबाट फुटेको पार्टी भन्न नि भ्याएको थिए है। अब हामी सामाजिक अभियन्ता भन्न नि भ्याएको थिए।
आफूले आफूलाई सामाजिक अभियन्ता भने। अब उनीहरू त्यसरी तपाईँहरूलाई त्यति लामो समयसम्म राखिसके पछाडि पनि खासमा लिएर जाने अवस्थामा चाहिँ केही मोबाइल थानहरू, 3 थान मोबाइल बाहेक अरू केही पनि लगेनन्।
हजुर, अनि बुढीको एउटा बुढीको यहाँको सिक्री लिएर गएको छ, हातको ब्रासलेट लिएर आएका छन्।
अब तपाईँको त किराना पसल नै थियो नि, यदि लुट्ने इन्टेन्सनले आएको हुन्थ्यो भने त ती सामानहरू पनि लान सक्थ्यो होला।
उनीहरू त्यो लुट्ने इन्टेन्सन होइन, उनीहरूको मर्डर गर्ने इन्टेन्सन हो तिनीहरू।
त्यो मर्डर गर्ने इन्टेन्सन नै हो भन्ने आधार चाहिँ जस्तै के कारणले चाहिँ तपाईँलाई मर्डर गर्न सक्थ्यो त?
हजुर,
के घटना थियो त्यसभन्दा अगाडि?
अब यिनीहरू यस्तो छ, यो घटना होइन, यिनीहरू कुनै व्यक्तिले अथवा कुनै व्यक्तिले नै पैसा दिएर खटाइएको, यिनीहरू चाहिँ क्रिमिनल माइन्डेड मान्छे हुन्, पैसाको लागि काम।
भनेको सामाजिक रूपमा तपाईँसँग व्यक्तिगत दुश्मनी भएका कुनै व्यक्तिले लगाइएको हुनसक्छ भन्ने तपाईँको कुरा हो।
हजुर हजुर, यो 100% हो, यही हो। समाजको लागि नै यिनीहरू भनेको क्रिमिनल माइन्डेड मान्छे हो। यस्ता आपराधिक मानसिकता भएका मान्छेलाई यसरी खुल्लेआम हिँड्न हामीले दिनु हुँदैन। यस्तालाई जति सक्दो छिटो समातेर खोरमा जाग्नुपर्छ। खोरमा जागेपछि यिनीहरूको औकात यिनीहरूले चाहिँ आफ्नो सम्झिन्छन् र सुध्रिनेछन् भन्ने मेरो एउटा आफ्नो एउटा चाहिँ मूल्याङ्कन छ।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ, हस् हस्, धन्यवाद।
हुन्छ, हामीसँग यही घरको छिमेकी पनि एक हिसाबले हाम्रो स्थानीय स्तरको नेतृत्वमा पनि हुनुहुन्छ।
कपिलदेव भूषाल, घर चाहिँ कावासोती 8 कैलाश चोक, यहाँ छिमेकी, नजिकको छिमेकी भनौँ।
अब तपाईँको छिमेकै नजिकै घरको, तपाईँको आफ्नै घरको नजिकै, त्यो पनि तपाईँको घरभन्दा अझ यो घरको परिदृश्य हेर्दा त यो त बाटोमै छ, त्यसमाथि किराना पसल समेत भएको एउटा घर छ। यो घरमा त्यति लामो समयसम्मै दुईजना हतियारधारीले चाहिँ नि बन्धक बनाएर त्यो किसिमको एउटा घटना घट्यो। त्यो घटना तपाईँले कति बेला थाहा पाउनुभयो? त्यस पछाडिको तपाईँहरूको वस्तुस्थिति के भयो, यसको बारेमा बताइदिनुहोस्।
यो घटना साह्रै एउटा दुःखदायी र हामीले पहिला बचपनमा केटाकेटीमा सुन्थ्यौँ नि, तराईतिर इन्डियातिर डाँकाहरूले जसरी चाहिँ डकैती गरेर घर लुट्ने, मान्छेहरूलाई चाहिँ ज्यान मार्ने जुन गर्थे त्यो सुनिएका थियौँ। सेम त्यस्तै किसिमको भयो। यो चोकको घर हो, यहाँ सधैँ चहलपहल हुने, बेलुकासम्म मान्छेहरू आउने, इभिनिङ वाक गरेर आउने मान्छेहरू पनि यहाँ बस्ने, भेटघाट हुने, यहाँ चोकमा दोकान पनि हुन्थ्यो, थियो, छ पनि। तर हिजो अलि चाँडै नै यहाँ बत्ती निभेको है, अँध्यारै देखियो। अब कुनै कारणले पसल बन्द भएपछि त्यो भयो होला भन्ने पनि मान्छेलाई महसुस भयो। अब स्वयं सञ्जय भाइको दिदी नै इभिनिङ वाक गर्दा आएर यहाँ पसेर अब भित्र बसिसक्नु भएको रहेछ भनेर गइसक्नु भएको रहेछ बहिनीहरू पनि। अब त्यो मान्छेलाई कसैलाई शोभाशङ्का भएन। हामीले कति बेला थाहा पायौँ भने जब यो घटना त सञ्जय खड्का भाइले जुन भनिसक्नुभयो, त्यसपछि उहाँहरू भाग्दै मेरो घरको अगाडि चाहिँ पुगिसकेपछि हामी थाहा पाएर हतार हतार हामी छिमेकीहरू हामी निस्केर आयौँ। आइसक्दाखेरि उहाँको हात र खुट्टामा त्यो तन्ना अनि जुन पर्दा छ नि, त्यसलाई चाहिँ त्यसको चाहिँ अब उनीहरू लामो समयसम्म बसेपछि त्यो डोरी जस्तो बनाएर बाटेर यो बाँधेको त्यो हातमै उहाँहरू पुग्नु भएको थियो। त्यो खुट्टामा पनि हातमा पनि हामीले त्यो अवस्था पनि देखेको। अनि आइयो सुरुमा विडम्बना भनौँ, प्रहरीको फोन लागेन है, सयमा प्रहरीसँग कन्ट्याक्टै हुन सकेन, सम्पर्क हुन सकेन, अत्यन्त तनाव भयो।
सम्पर्कै हुन सक्ने,
अनि फेरि अर्को जुन 179 जुन ल्यान्डलाइन पनि सम्पर्क हुन सकेन। पछि एकजना मैले सही साहबको नम्बर थियो, उहाँलाई फोन गरेँ, उहाँले बिदामा भए पनि उहाँले सहयोग गर्नुभयो, त्यो नम्बर दिनुभयो। अनि फेरि उहाँहरू कन्ट्याक्ट भएपछि चाहिँ प्रहरीहरू यहाँ आइपुग्नुभयो। प्रहरी आएर त्यो हात बाँधेको जुन पनि त्यो देख्नुभयो, त्यो फुकालेर उहाँहरू लानुभयो। स्थगत रूपमा धेरै छरछिमेकीहरू आउनुभयो। अब पुलिसलाई तपाईँहरूले यस्तो किसिमको मोटरसाइकल रातो कालो टाइपको पल्सर बाइक हो, तपाईँहरू अलिकति खोज तलास गर्नुपऱ्यो भनेर
त्यो बाइकको नम्बर हेर्न मिल्ने अवस्था चाहिँ
भएन, हामीसँग त्यो कुरा भएन। पुलिसलाई चाहिँ हामीले तत्कालै अनुसन्धान गर्नको लागि, अलिक खोज तलास गर्नको लागि जिल्लाभरि नै तपाईँहरूले परिचालन गर्नुपऱ्यो भनेर हामीले अनुरोध गऱ्यौँ। त्यसपछि यही परिस्थिति भयो। बिहानै पनि प्रहरीहरूको टोली आइपुग्नु भएको थियो, मलाई 5:30 बजे पनि फोन गर्नुभएको थियो। त्यसपछि फेरि हामी प्रहरीमा गयौँ। गइसकेपछि एसपी साहब, डिएसपी साहब, दुईवटा अनुसन्धानको इन्सपेक्टर साहबहरू लगायत बयानदेखि लिएर सबै खालको विवरणहरू, घटना कसरी भयो भन्ने खालका कुराहरू भएर फेरि उहाँहरू फेरि स्थगत रूपमा फेरि पनि आउनुभयो। अनि यहाँ आएर सीसीटीभी फुटेज हामीले हेर्दाखेरि सबै विवरण त उहाँहरूसँग पनि कति के छ, स्वयं त्यो हिजो आएको व्यक्तिले जो मास्क लगाएको छ उसले यो सटर तानेको छ कि पसल सटर उसैले बन्द गरेको हामीले देखेका छौँ त्यहाँ फुटेजमा।
आफूले उसले बन्द गरेको
त्यसपछि त्यो उसको पेस्तोल पनि भुइँमा झरेको छ। त्यो पेस्तोल सक्कली हो या नक्कली हो त्यो कुरो त आइडेन्टिफाई प्रहरीले गर्ला अथवा भेटेपछि गर्ला, त्यो थाहा होला। तर एउटा कुरा के हो भने समाजमा यस्तो किसिमको त्रासदीपूर्ण खालको घटना अहिलेसम्म भएको थिएन। अब यहाँबाट होइन 1 किलोमिटरको दूरीमा जिल्ला प्रहरी कार्यालय छ र यहाँ त्यो घटना हुनु रहस्यमय ढङ्गले अब एउटा पारिवारिक सदस्य जस्तो साथीको जस्तो व्यवहारले चाहिँ भित्र प्रवेश गरेर जुन किसिमको आतताई भयो, यो समाजको लागि ज्यादै निन्दनीय घटना भयो। हामी सम्पूर्ण यस समाजका अगुवाहरू, सम्पूर्ण आम जनताहरू सचेत हुनुपर्ने बेला आयो भन्ने मलाई लाग्यो र प्रहरी प्रशासनले पनि यस्ता खालका घटना हुन नदिनका लागि समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्नका निम्ति विशेष किसिमको पहल गर्नुपर्यो। आगामी दिनमा यस्ता किसिमका घटनाहरू नघटोस्, सुन्न नपरोस्। र
जस्तो तपाईँलाई चाहिँ के लाग्छ, यो प्रहरीको पेट्रोलिङ गस्ती अथवा प्रहरीको सुरक्षा संयन्त्र अलिकति सूक्ष्म रूपले गाउँ गाउँसम्म त पुग्न नसकेको हो, त्यो तपाईँलाई त्यस्तो लाग्छ?
होइन, अहिले वर्तमान परिस्थिति, अहिले पछिल्लो राजनीतिक घटनाक्रम भइसकेपछि देखिएको छ समाजमा विभिन्न ठाउँहरूमा पनि अलिकति अशान्ति अनि प्रहरीहरूको पहुँच नपुगेको, अब हतियारधारी कतिपय कैदीहरू बाहिर भएको है, अब उहाँहरूको हुलिया अनुसार अब कि कैदी भागेको हुनुपर्छ कि चाहिँ उहाँहरूको भनाइअनुसार पूर्व लडाकु भएको खालका कुराहरू पनि हुलियाहरू हामीले सुन्यौँ। त्यसले गर्दा चुस्त दुरुस्त प्रशासनिक र प्रहरीको सेवा अझ योभन्दा बढी पहुँच हुन जरुरी छ। हामीले देखेनौँ।
पछिल्लो समय जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको क्रममा प्रहरीकै पनि विभिन्न हात हतियारहरू लुटिएको भने त्यो घटनाको सिनारियोको कारण अहिले यो किसिमको घटनाहरू सृजित भएको हो भन्ने जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
वास्तवमा चाहिँ एउटा घटनाक्रम भइसकेपछि मुलुकमा एउटा आन्दोलनपछि एउटा सङ्क्रमणकालीन अवस्था हुने र यसमा चाहिँ थुप्रै अब हतियारहरूको लुटपाट भएको, त्यसपछि गएर कैदीबन्दीहरू भागेको, प्रहरीको चाहिँ वर्दीदेखि लिएर हतियारहरू लुटिएको, स्वयं प्रहरीहरू पनि तपाईँको चाहिँ अब पीडित भएको परिस्थिति देख्दाखेरि प्रहरीको नि मनोबल खस्केको हो कि साधन स्रोतको चाहिँ अभाव भएको हो कि हामीलाई चाहिँ त्यो किसिमको महसुस भएको छ। र यो अवस्थामा यस्तो किसिमको जुन एउटा सङ्क्रमणकालीन अवस्थालाई अवसरको रूपमा लिएर यी घटनाहरू समाजमा भएको जस्तो मैले लिएको छु, बुझेको छु।
अब हामी समाजको पक्षबाट के गर्नुपर्ने देख्नुहुन्छ र प्रहरीले चाहिँ के गरिदियोस् भन्ने चाहना छ?
समाजमा हामी सबैजना आम युवा अरू सम्पूर्ण आम जनतालाई पनि मैले अपरिचित मान्छेहरू मास्क लगाएर घरमा वरिपरि आउँदा क्यार्दा हामी सबै सचेत हुनुपर्यो। हामी घरमा त कोही वृद्ध हुनुहोला, महिला हुनुहोला, अब परिवारमा सबै सदस्य नहुन सकिन्छ, यसमा सचेत हुनुपर्यो एउटा कुरा। र आफ्नो टोल छिमेकमा बेलुका सचेत भएर यसो हेर्दा क्यार्दा कोही नयाँ मान्छे आयो भने कसैले कसैले आफ्नो टोलमा, टोलको एउटा सामाजिक सञ्जालमा कसैलाई सूचना गरेर ल है यस्तो अपरिचित मान्छे आएको छ भनेर यो खालको सचेतना अपनाउनु पर्यो एउटा कुरा। अर्को तुरुन्तै प्रहरीको मेन मेन नम्बरहरू राखेर पुलिसलाई पनि हामीले कल गर्नु पर्यो। पुलिस पनि यसबारेमा फन्ड नउठ्ने होइन, अब सम्पर्क नहुने हुन भएन, पुलिस पनि एलर्ट हुनु पर्यो। र प्रशासनले यस्तो किसिमको घटनाहरू आइन्दा हुन नदिन प्रभावकारी कदम चाल्नु पर्यो र यी मान्छेहरूलाई पक्रेर कडाभन्दा कडा कारवाही गरेर समाजमा शान्ति सुरक्षा अमन चयनको व्यवस्था गर्नु पर्यो भन्ने मैले त्यही कुरा राख्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
हामीले घर धनीको कुराकानी पनि सुन्यौँ र स्थानीयको कुराकानी पनि सुन्यौँ। अब जिल्ला प्रहरी कार्यालयले के गर्दैछ त यो सम्बन्धमा, यो घटनाको सिनारियो उसले के बताउँछ, हामी लाग्छौँ जिल्ला प्रहरी कार्यालयतर्फ। यति बेला हाम्रो साथमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक मधु नेपाल। मधु सर, यहाँलाई स्वागत छ।
धन्यवाद दिपेनजी, धन्यवाद।
अब पछिल्लो समय हिजो राति मात्रै हाम्रो यो कैलाश चोक, कावासोतीको कैलाश चोकमा एउटा परिवारलाई करिब 6-7 घन्टासम्म बन्धक बनाइयो, दुईजना चोरहरू घरभित्र प्रवेश गरेर भन्ने किसिमको घटना बाहिरिएको थियो। खास यो घटनाको परिदृश्य के हो, यसको बारेमा बताइदिनुहोस्।
हामीलाई पनि त्यो विषयमा त्यस्तो खालको घटना घट्यो भनेर राति 1 बजे मात्र हाम्रो सञ्चार शाखामा जानकारी आयो। तत्कालै हामीले यहाँबाट प्रहरी परिचालन गऱ्यौँ। इन्सपेक्टर साहब कमान्डमा पनि टोली खटियो। यो कावासोती नगरपालिका 8 बस्ने वर्ष 46 को सञ्जय खड्काको घरमा रातो कालो कलरको नम्बर नखुलेको पल्सर मोटरसाइकलमा दुईजना अपरिचित व्यक्तिहरू, उहाँहरू आएको चाहिँ बिहान साँझ 7 बजे नै आएको। अनि आउने बित्तिकै घरका सबै मान्छेहरूलाई ब*न्धक बनाएर हातखुट्टा बाँधेर भित्र राखेको र त्यसपछि उहाँहरूसँग अन्य कुनै कुराहरू चाहिँ अरू कुराहरू नगरिकन सामान्य घरसारका कुराहरू, आफ्ना कुराहरू, लेनदेनका कुराहरूदेखि लिएर अरू सबै कुराहरू गरेर 5-6 घन्टासम्म त्यहीँ बसेको र उनीहरू त्यहाँबाट गइसकेपछि चाहिँ हामीलाई यस्तो गर्यो भन्ने खालको जानकारी प्रहरी कार्यालयमा आइसकेपछि हाम्रो प्रहरी टोली पुगेको थियो। प्रहरी टोलीले त्यहाँ पुगेर अनुसन्धान पनि गरिराखेको छ र त्यहाँबाट आइफोन मोबाइल चाहिँ एउटा र अर्को रेडमीको मोबाइल दुईवटा गरेर तिनवटा मोबाइल पनि त्यहाँ आएका व्यक्तिहरूले साथै लिएर गएको भन्ने सम्मको विवरण चाहिँ हामीलाई प्राप्त भएको छ। त्यसपछि हामीले थप अरू अनुसन्धानका पक्षहरूलाई जोड्ने प्रयत्न गर्दैछौँ, अनुसन्धानका कडीहरूलाई जोड्ने प्रयत्न गर्दैछौँ। प्रमाण लाग्ने चिजवस्तुहरू, घटनालाई पुष्टि हुने चिजवस्तुहरू र अपराधीसम्म पुग्न सकिने चिजवस्तुहरू खोजी को प्रक्रियामा छौँ हामी।
जस्तै हामी त्यो घटनास्थलसम्म पुगेका थियौँ जुन घरमा चोरी भयो भनिएको छ कैलाश चोकको। त्यो घरमा पुग्दा त्यो ठ्याक्क चौबाटो जस्तो तिरबाटोमा तिनतिर बाटो निस्किएको छ, त्यहाँबाट बाटोको अगाडिपट्टि घर छ र घरमा एउटा पसल पनि छ, किराना पसल पनि छ। त्यत्रो सामानहरू त्यहाँ हुँदाहुँदै अन्य केही पनि चोरी भएको छैन, चोरी भएको देखिँदैन। तर उनीहरूले मोबाइल मात्रै लिएर गएको र उनीहरू प्रवेश गर्दै गर्दा हामी प्रहरी हौँ भनेको। तपाईँहरूसम्म यो कुराहरू के के आएका छन्, के भनिएको छ?
त hearsay evidence is no evidence भन्छ, फलानाले भनेको कुरा सुन्या हो मैले भन्ने कुरा चाहिँ त खासै त्यति उसको कुरा भएन। उहाँहरूले हामीसँग प्रहरी हौँ भनेर आए भन्ने कुरा त गर्नुभएको छैन, तर प्रहरीकै जस्तो निलो निलो खालको, अब निलो ज्याकेट त सबैले लाउने भयो। अब प्रष्ट रूपमा सिसिटिभीमै हेर्दा पनि एकजना मान्छेले मास्क लगाएको र क्याप लगाएको, अर्को मान्छेले हेलमेट लगाएको देखिएको छ।
हेलमेट नै लगाएको।
त्यस कारणले गर्दा ती मान्छेहरू प्रहरीको युनिफर्म अथवा प्रहरीको गेस्चरमा गएको जस्तो चाहिँ देखिँदैन त्यहाँ चाहिँ। अब भन्न त जाने बेलामा कोहीले म प्रहरी हुँ खोल्नुहोस् ढोका भन्छ, कोहीले म चाहिँ डाक्टर हुँ भन्छ, कोहीले म चाहिँ बितारा परेँ भन्छ, कोहीले म पत्रकारै हुँ भन्न सक्छ। चोर डाँका फटाएका कुरा त जे पनि हुने भए। त्यस कारणले गर्दा त्यहाँ जाने व्यक्तिहरूको खोज तलास र उनीहरूलाई पक्राउ गरी कानुन बमोजिम कारवाही गर्नु चाहिँ अहिले हाम्रो प्रत्यक्ष चाहिँ पहिलो प्राथमिकताको विषय हो। त्यसले के भन्यो, म को हुँ भन्ने कुरा भन्यो भन्ने भन्दा पनि
अनि उनीहरू हतियार सहित थिए अरे, पेस्तोलहरू अथवा कुनै पड्किने चिजवस्तु उनीहरूसँग थियो भन्ने किसिमको कुराकानी सुनियो। केही भेट्नुभयो त्यसको प्रमाणहरू?
त्यसको प्रमाण ठ्याक्कै चाहिँ हतियारै यही नै हतियार हो भन्ने कुरा त देखिएको छैन। अब त्यहाँ अलिकति एकपटक पड्कियो पनि भन्ने खालको कुरा आयो। पड्किएको भए त त्यहाँ कुनै पड्किएका अवशेषहरू हुनुपर्ने हो, त्यो चाहिँ केही पनि भेटिएको छैन अहिलेसम्म। त्यो विषय पनि एउटा रहस्यमय विषय नै छ। त्यहाँ देखियो भन्नुभएको छ। अब खेलौना हतियार हो अथवा अन्य राम्रोसँग चाहिँ काम गर्ने सक्कली नै हतियार हो भन्ने कुरा पनि हामी अनुसन्धानकै विषयमा छौँ। थप अनुसन्धान पछि भइसकेपछि केही कुरा आउला।
अब जस्तै यो घटनाले एउटा किसिमको चिन्ता किन पनि बढाएको छ भने केही समय अगाडि मात्र भदौ 23 र 24मा जुन जेनजीको आन्दोलन भयो, त्यो आन्दोलनको क्रममा धेरै प्रहरीका ड्रेसहरूसहित हात हतियारहरू पनि लुटिएको र धेरै कैदीबन्दीहरू जेलबाट फरार भएको नि यो अवस्था। यो सिनारीमा गाउँठाउँको सुरक्षा व्यवस्था साँच्ची नै एउटा चुनौतीपूर्ण बनेको हो कि एउटा किसिमको त्रासमा स्थानीयहरू छन्? ती भागेका कैदीबन्दीहरूलाई वापस ल्याउनको लागि र ती लुटिएका हात हतियारहरू फिर्ता ल्याउनको लागि गरिरहेको चाहिँ के छ?
अब हामीले एउटा टिमै गठन गरेर जिल्लाभरिका सबै युनिटहरूमा टिमै गठन गरेर त्यसरी लुटिएका हतियारहरू हाम्रो यो नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट त लुटिएको छैन, तर अरू ठाउँमा लुटिएका, अरू ठाउँबाट भागेका कैदीबन्दी र लुटिएका हतियारहरू यहाँको समाजमा प्रयोग हुन सक्ने, यहाँका व्यक्तिहरूमाथि प्रयोग हुन सक्ने विषयमा चाहिँ हामी अत्यन्त चिन्तित छौँ। त्यस कारणले गर्दा हामीले लगभग 40 जनाको हाराहारीमा विभिन्न कारागारबाट फरार भएका अपराधीहरू समातेर बुझाइ पनि सकेका छौँ। त्यस कारणले मेरो सबैलाई अनुरोध चाहिँ के छ भने यो हामी सबैको सामूहिक कार्य हो। यस्ता व्यक्तिहरूले जुन जहाँबाट लुटिएको भए पनि, जुन ठाउँमा पुर्याइएको भए पनि त्यो चाहिँ जुनसुकै ठाउँको भए पनि समाजलाई हानि हुने काम हो यो चाहिँ। यसले गर्दा समाजलाई शान्त सुरक्षित रहन दिँदैन, किनभने अपराध गरेर कैदमा परेका व्यक्तिहरू र तिनीहरूको साथमा हतियार भनेको यो चाहिँ समाजलाई अत्यन्त चुनौतीपूर्ण बनाउने अवस्था हो। त्यस कारणले त्यस्ता खालका व्यक्तिहरू कोही आए, शङ्कास्पद व्यक्तिहरू आए भन्न सक्छन्, हामी प्रहरी हौँ भन्न सक्छन्, हामी सेना हौँ भन्न सक्छन्, हामी फलानु हौँ भन्न सक्छन्, हामी राजनीतिक दलका मान्छे हौँ भन्न सक्छन्। तर पनि मेरो अनुरोध चाहिँ के भने त्यस्ता शङ्कास्पद व्यक्ति देखिने बित्तिकै सबैभन्दा पहिले आम नागरिकले सहीमा जानकारी गराएर यो चाहिँ यस्तो हो, हाम्रोमा यस्तो अलि सस्पिसियस गतिविधिहरू देख्यौँ भनेर जानकारी दिनको लागि पनि अनुरोध गर्छु। नागरिक र प्रहरी एक भयो भने मात्रै समाज सुरक्षित हुनसक्छ र सुरक्षित समाजको कल्पना गर्न सकिन्छ भन्ने मान्यतामा हामी दृढ छौँ।
जस्तै त्यहाँको चोरीको घटना त एक किसिमले सामाजिक रूपमा सबैले धेरैले थाहा पाउनुभयो अथवा प्रहरीसम्म पनि आइपुग्यो, तर धेरै ठाउँमा भएका चोरीका घटनाहरू प्रहरीसम्म नपुगेका हामीले थाहा पाएका हुन्छौँ, हामीलाई जानकारी आइरहेको हुन्छ। त्यो प्रकारले उनीहरूले किन प्रहरीकोमा जानु भएन भनेर हामीले प्रश्न गर्दै गर्दा अब नि प्रहरीले नि गर्ने के हो र नि भन्ने के हो र नि, लानले लैसक्यो, हुने भइसक्यो, अब हल्ला गरेर हुने के हो र नि, त्यो किसिमको मानसिकता पनि जनताहरूमा देखिन्छ हैन। भने अब अहिलेको यो सिनारियोमा अलिकति प्रहरीको मनोबल घटेको हो कि जुन जेनजी आन्दोलन पश्चात प्रहरीहरू समाजमा प्रत्यक्ष रूपमा जान प्रहरी आफै पनि अलिकति डराइरहेको छ कि ब्याक हट्न खोज्दैछ कि, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, प्रहरीको मनोबल कमजोर भयो कि भन्ने कुरा त यो नितान्त झुटा कुरा रहेछ भन्ने कुरा त प्रहरीका भवनहरू गाउँका मान्छेले आफैले बनाइदिएर आउनुहोस् यहाँ बसिदिनुहोस् हामीले बनाइदिन्छौँ भनेर हातीमालो गरेबाटै पनि त पुष्टि भइसक्यो। प्रहरी भने त हामीलाई अत्यावश्यक सेवा रहेछ, यो नभइकन त हाम्रो समाज चल्दै नचल्दो रहेछ भनेर उहाँहरूले जति अपनत्व लिनुभएको छ यसबाट त हाम्रो मोरल डाउन हुनुपर्ने त कारणै छैन, झन् हाई भइरहेछ। हामी त स्थानीय मान्छेहरूको सपोर्ट, सम्पूर्ण राजनीतिक दलका मान्छेहरूदेखि लिएर व्यापारी, भद्र भलाद्मी, महिला सज्जनबिन सबै जो पनि हुनुहुन्छ उहाँहरू सबैले हामीलाई जुन खालको उत्साह र मायाका साथ चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, यसले त हामी त झन् अझै हौसिएका छौँ, अझै राम्रो काम गर्नको लागि प्रेरणा मिलेको छ हामीलाई त चाहिँ।
भनेको त्यस्ता किसिमका समाजमा घटना घटिरहेको छ भने स्थानीयलाई विशेष गरी तपाईँको सन्देश के हुन्छ, के भन्न चाहनुहुन्छ?
कुनै पनि किसिमका घटनाहरू घट्यो भने प्रहरीलाई जानकारी गराउनु पर्यो। अब रोग लाग्यो शरीरमा, अब रोग लाग्यो भनेर अब रोग लागि त हाल्यो नि भनेर बस्ने कि डाक्टर कहाँ जाने त? अब डाक्टर कहाँ गयो भने त ठिक हुन्छ नि। हो त्यस्तै हो प्रहरी कहाँ पनि चोरी त भइहाल्यो, प्रहरीले पनि गर्ने के हो र भनेर भएन। हामीलाई सूचना आयो भने के गर्नु पर्यो त? हामीले अब सूचना आउँछ, सूचनाको भेरिफाई हुन्छ, चोरीका सामानहरू कहाँ कहाँ बेच्न सक्छ ती ठाउँहरूदेखि लिएर सम्पूर्ण कुराहरू हुन्छ। अब भेटिने कुरा हामीले अहिले पनि एक्जिस्टिङ रूपमा पनि अहिले तत्कालै पनि हाम्रो प्रहरी कार्यालयको हिरासतमा चोरीका सामानसहित राति डुलिरहेका मान्छेहरूलाई हामीले चोरी सम्बन्धी कसुरमै मुद्दा चलाइराखेका छौँ। हामीले गर्दै नगरे भन्न खोजेको चाहिँ होइन, तर के हुन्छ भने अपराध अनुसन्धान प्रमाणको आधारमा हुन्छ, वस्तुनिष्ठ आधारमा हुन्छ। त्यस कारणले गर्दा वस्तुनिष्ठ प्रमाण चाहिँ नहुँदाजेल प्रमाणको अभावमा 100 अपराधी छुटुन् तर एक निरपराधी व्यक्ति चाहिँ नपरोस् भन्ने कानुनको सिद्धान्त हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यही कुरालाई मध्यनजर गरेर नै हामीले हाम्रा कामहरू गरिरहेका छौँ। त्यस कारणले जुनसुकै खालका साना ठुला साना घटनाहरूलाई नजरअन्दाज गरियो भने त्यसले के गर्छ त भने ठुला घटनाहरू घटाउँछ। कम्तीमा प्रहरीलाई जानकारी दिनुभयो भने प्रहरी जान्छ, त्यो क्षेत्रमा पुग्छ, हेर्छ। त्यसले आज एउटा सानो चाहिँ सियो चोर्नेले भोलि घर फोर्छ भन्ने उखान छ नि, हो त्यस्तै हामीले आज सानो घटनाको बारेमा चाहिँ नजरअन्दाज गरेर प्रहरीलाई जानकारी गराएनौँ भने त्यसले ठुलो घटनाको रूप लिन सक्छ। त्यस कारणले गर्दा सबै नागरिकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जुनसुकै किसिमको सूचना, जुनसुकै किसिमको अपराधको सूचना चाहिँ प्रहरीलाई दिनुहोस्। घटना, दुर्घटना, अपराध जुनसुकै किसिमको भए पनि तत्काल प्रहरीमा खबर गर्नुहोस्। प्रहरी हर सम्भव नागरिकको सेवामा खटिरहेछ। 24x7, 24 घण्टा 7 दिन 365 दिन वर्षको सदैव प्रहरी नागरिकको सेवामा तत्पर छ। मात्र प्रहरीलाई चाहिएको के हो भने नागरिकको साथ, नागरिकको सपोर्ट र नागरिकको हौसला, यति हो।
हस् मधु सर, धन्यवाद यो समय र यो संवादको लागि।
ओके, हस्, धन्यवाद तपाईँलाई।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले पारेको प्रभावस्वरूप विभिन्न हात हतियारहरू लुटिएको छ। लुटिएका हात हतियारहरू अझै पनि प्रहरीको नियन्त्रणमा पुगेको छैन। हजारौंको सङ्ख्यामा हात हतियारहरू प्रहरीको लुटिएको प्रहरीको तथ्याङ्क छ। त्यसले समाजमा एक किसिमको डरको अवस्था सिर्जना गरिरहेको छ। हामी भन्न चाहन्छौँ, तपाईँ सजग बन्नुहोस्। कस्ता व्यक्तिहरू प्रवेश गर्दैछन्, मास्क लगाएर आफ्नो पहिचान लुकाएर आइरहेका व्यक्तिहरू देख्ने बित्तिकै तपाईँ आफै नजिकको प्रहरी कार्यालयमा खबर गर्नुपर्छ। कुनै पनि शङ्कास्पद गतिविधि तपाईँको आसपासमा घटेको देख्नुहुन्छ भने नजिकैको प्रहरी कार्यालयमा छिटोभन्दा छिटो खबर गरिदिनुहोला। आफ्ना आफन्ती समाजमा आसपासमा छरछिमेकमा के भइरहेको छ, छिमेकी सही सलामत छ छैन, यी सामान्य कुराहरू तपाईँले पनि हेक्का गरिदिनुहोला, ख्याल गरिदिनुहोला, ताकि एक अर्काको सहयोगमा नै यो समाजमा हामी शान्ति स्थापना गर्न सक्छौँ। यो आग्रहसँगै आजको कार्यक्रम तथ्य कुराबाट क्यामेरामा साथ दिने आशिष पङ्गेनीलाई विशेष आभार प्रकट गर्दै म दिपेन्द्र रेग्मी लगायत हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।